पनि लाग्थेन गाइस, बवाल देखिरहेको थियो।
यस्तो दामी छ। हामी चाहिँ फुटबाङ आइसक्यौँ। अब चाहिँ हामी चाहिँ डाक्टरलाई मिटअप गरेर आइसक्यौँ। यहाँ चाहिँ अब दबाई हो बुवाको। मैले चाहिँ यहाँ हरियो लाने भएँ। यो चाहिँ ग्यारेजवालाले हालिदिनुहुन्छ है। त्यो पेटै खाँदाखेरि बोल्ने बनाएको छु है मैले चाहिँ। त्यहाँ राखिन्छ अनि यहाँ राख्छ। यो चाहिँ त्यो Guys, all right, welcome back to my new vlog. आशा छ तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै आरामै छु। र गाइज, यो चाहिँ नेचर हेर्नुहोस् आजको, दामी छ है। आज चाहिँ रातभरि पानी परेको थियो, ठुलै पानी आएको थियो कति दिनमा। यो मैले चाहिँ यो बाइक स्टार्ट नभएर यो उकालोसम्म धकालिने हेल्प गर्न आएको थिएँ। म चाहिँ मलाई यहाँ सन्धिखर्क जानु काम थियो, बुवाको औषधि लिनु छ। म चाहिँ आज सन्धिखर्क जानु थियो बुवाको औषधि लिन। अनि यो साइकल फेरि पहिले किनेको, यो बाइक नचलाउँदै सिक्दै यो ल्याएको लगभग एक दुई हप्तापछि मैले चाहिँ बाइक सिकेको हो। अनि पछि आज चाहिँ यसलाई बनाउनु भनेर लाने हो र यो बेच्ने हो। अब त्यहाँ एउटा पारीका मान्छेले किन्ने भनेको थिएँ। अनि आज चाहिँ त्यहाँ बस आएन, त्यसै भएर मैले चाहिँ अर्को आइतबार लाने भयो। अब सन्धिखर्क जानु चाहिँ काम छ है आज। सो गाइज, म चाहिँ तपाईँहरूलाई अब जाने बेला म चाहिँ अब जान लाग्छु सन्धिखर्क। यो बाइकमा जाने म चाहिँ। त्यहाँ पर नसिब भाइ जान्छन् होला, त्यो र म जान्छौँ है गाइज। सो गाइज, म चाहिँ यहाँ नसिब भाइलाई लिन आएको छु। यिनी चाहिँ जान्छन् कि नै मम्मीसित सोध्छन् अरे। यिनी नगए त रमाइलो लानु पर्ला। मम्मीले चाहिँ पर्मिसन दिन हो, यो चाहिँ कपडा लाउँछन् र अनि हामी जान्छौँ है गाइज। गाइज, हामीहरू चाहिँ अब जाँदैछौँ। यो नेचर चाहिँ अर्घाखाँचीको के भनौँ यार, दामी हुन्छ क्या। कसम। सो गाइज, अब चाहिँ हामी जान्छौँ। नसिब भाइले चाहिँ भिडियो गर्नुहुन्छ नि।
गाइस, अब हिँड्न थालेछौँ।
हामीहरू चाहिँ गाइज जहिले पनि माथिल्लोबाट जान्छौँ है। यो तल्लोबाट चाहिँ खिच्न सिँढी छ, माथिबाट चाहिँ त्यो झाँक्रीबारदेखि तल जान्छौँ, त्योबाट चाहिँ दामी छ है।
बवाल देखिरहेको
गाइज, आज चाहिँ हिमाल देखिएको छ, म तपाईँहरूलाई देखाउँछु है। गाइज, आज चाहिँ यस्तो फ्यान्टास्टिक दिन भयो कि आज चाहिँ खतरा हिमाल देखिएको छ है गाइज। म देखाउँछु अब। मा कसम, हेर्नुहोस् न गाइज, बब्बाल छ कि बब्बाल।
देखौ न, देखौ न गाइस।
ट्याक्क यता झन् बब्बाल आएको छ। सो गाइज, हामीहरूले चाहिँ हिमाल देखायौँ, दामी आएको छ है आज चाहिँ, हेर्न सक्नुहुन्छ। सो गाइज, म चाहिँ तपाईँहरूलाई अब हिँड्छु। अब म चाहिँ तपाईँहरूलाई उहीँ गएर भेट्छु है। म चाहिँ
उसो खानु पकायो।
यहाँ चाहिँ बुवाले देखाउनु भन्नु थियो अनि देखाएको छु है मैले चाहिँ। अब चाहिँ हामीहरू यहाँ हल्का फोटोहरू भिडियोहरू क्लिप लियौँ। हामीहरू चाहिँ अब जान्छौँ है। ल है, दामी आउँछ क्या नेचर चाहिँ दामी। गाइज, यहाँदेखि चाहिँ हिमाल आएको छ है, खतरा दामी। हेर्नुहोस् यो घरदेखि चाहिँ ट्याक्क भ्यू पोइन्ट
बिहान थाहा के हुन्न, बिहान चाहिँ बादल पनि लाग्थेन गाइस, बवाल देखिरहेको थियो।
यस्तो दामी छ।
अहिले पनि बवाल देखिरहेको छ।
यहाँ चाहिँ कुकुर पनि आएको रहेछ, हेरेको हेरै गरेको थियो।
बाबु भाइ।
हिमाल चाहिँ बब्बाल आएको छ है, हेर्नुहोस्।
र गाइस, हामी कमला अघि आइसक्यौँ।
सो गाइज, हामी चाहिँ यहाँ कमला आइसक्यौँ। यो चाहिँ हाम्रो स्कुल हिमाल हेर्नुहोस्। अहिले चाहिँ आज हिमाल सन्चै हुनुहुन्छ?
ठिकै छ।
चिन्न चिन्न।
ठिकै छ। हजुर, चिन्नु अन्त त्यहाँनिर बाबालाई सन्चै छ। अलि कहाँ?
अहिले त्यही घरै।
घरि अलि कहाँ जान्छु भने?
ए अहिले त म सन्धिखर्क जानु लाग्छ।
ए उसो त सन्चै राम्रै छ। ठिकै छ।
अझ छोडिदिनु हुन्न?
छोड्न त अब छोडिदियो नि, अब अवधि पुरा हुन्छ, छोडिदियो। ठिकै छ, ठिकै छ।
ल ल है,
ल ल। होइन, किनभने यस्तै हिँड्ने मान्छेले हाँसी बोली गरेर एकदम राम्रो छ है बाबु। हो, ठिक छ, ठिक।
ल है।
ल ल।
कोही
सो गाइज यहाँ चाहिँ एउटा हुलाक हुनुहुन्थ्यो, यहाँले चाहिँ मलाई सानो सानोमा सम्झाउनुहुन्थ्यो, यहाँले चाहिँ गाली गर्नुहुन्थ्यो। यहाँ चाहिँ अब रिटायर हुनु होला नि, त्यसै भएर अब भेटेको थिएँ सानामा सम्झाउनु भएको छ। अब त्यतिखेर अब हामी चाहिँ यताबाट जाने।
सियाल है। र गाइस, यहाँ ढाकाबास पोइन्टबाट थोरै यता घुम्नुपर्छ है यहाँ।
अब चाहिँ सन्धिखोला जानु लाग्छ। हामी चाहिँ फुटबाङ आइसक्यौँ।
यो चाहिँ गोरपाती हो।
लुएस। अब चाहिँ म अर्को डक्टरलाई भेटेर आउँछु है। म चाहिँ यहाँ सल्लाह लिन आएको छु डक्टरसित। अब चाहिँ म सल्लाह लिन्छु र अनि तपाईँहरू चाहिँ भेट्छु। हामी चाहिँ डाक्टरलाई मिटअप गरेर आइसक्यौँ। यहाँ चाहिँ अब दबाई हो बुवाको, मेरो पनि छ हल्का। अनि पछि अब चाहिँ हामीहरू उसमा जान्छौँ है, यो बाइक मोडिफिकेसनमा। यो पछाडि लाइट बाल्ने हो, यसमा लाइट हाल्ने हो। अनि त्यसपछि बाइक धोएर हामी घर जान्छौँ है गाइज। मैले चाहिँ यहाँ हरियो लाने भएँ, यो चाहिँ ग्यारेजवालाले हालिदिनुहुन्छ है, यहाँ चाहिँ मिल्दैन अरे। त्यसो भएर म चाहिँ यो यसमा सकरमा लाइट हाल्न आएको थिएँ। यहाँ चाहिँ अङ्कल खाना खान जान छ, अब एकछिनपछि आउनुहुन्छ अनि राख्न जान्छौँ है हामी। बाइक पनि धुन छ यहाँ चाहिँ। हजुर। सो गाइज यो ग्यारेजमा चाहिँ म जहिले पनि आइरहेको छु। यहाँ चाहिँ सेवा सुविधा राम्रो हुन्छ। आसिम मोटरसाइकल वर्कसप, यो चाहिँ सन्धिखर्क हो है, सन्धिखर्क गुन्टे खोला हो। यहाँ सोझेसी पाइन्छ। सम्पर्क नम्बर पनि छ यहाँ चाहिँ 9847320976। सबै यहाँ चाहिँ सुविधा हुन्छ है, बाइकहरू सबै बनाउनुहुन्छ। गाइज हामीहरू चाहिँ अरू अरू उसमा गएको थियौँ, त्यसो भएर अहिले चाहिँ यो उसमा आएको छौँ है, Banjade motorcycle parts and workshop. अब यहाँ चाहिँ राखिदिन्छु भन्नु छ, अब राखिदिनुहुन्छ होला सायद। गाइज मैले चाहिँ यहाँ लाइट राखिसकेँ, अब चाहिँ बाइक धुने है। हेर्नुहोस्, त्यो पेटे खाँदाखेरि बोल्ने बनाएको छु है मैले चाहिँ। अब चाहिँ बाइक धोइदिनुहुन्छ अनि त्यसपछि चाहिँ हामीहरू घर जान्छौँ है। रेक्सा दिदी हुनुहुन्छ बाइक टपको। यहाँ चाहिँ फिर्दो राइडर फिर्दो। अब चाहिँ यहाँ उ गरिदिनु लाउन छ, स्याम्पू लगाइदिनु। अनि यति धोएपछि चाहिँ अब हामीहरू त्यहाँ आँप लानु छ अनि स्याउ पनि लानु छ। त्यसपछि चाहिँ हामी घरहरू जान्छौँ है गाइज। अनि यो कार चाहिँ उ गर्ने चार्ज लाउने हो, त्यसरी ल्याउन छ। म चाहिँ यो फिट पनि गरिसकेँ यो लाइट चाहिँ, अनि बाइक पनि धोइसक्यो हामी चाहिँ। म चाहिँ यहाँ अर्घाखाँची फलफुल डिपोमा आएको थिएँ। अनि मैले चाहिँ यहाँ फलफुल ल्याएको छु हल्का, केरा आँप अनि स्याउ हो। मम्मीहरूले ल्याउनु भन्नु थियो। लगायत नसिब चाहिँ त्यहाँ पानी लिन गएको छ है त्यहाँ। हामीहरू चाहिँ अब घर जान्छौँ। तपाईँलाई मैले हल्का क्लिप देखाइदिन्छु। गाइज हामीहरू चाहिँ अब त्यो बुर्ताङभन्दा अलि ओरे आइसक्यो। यसलाई चाहिँ रिटे खोला भनिन्छ। हामीहरू चाहिँ सन्धिखर्कदेखि अघि नै आइसक्यौँ। मैले खानासाना पनि खाइसकेँ। त्यहाँ हिजो चाहिँ हामीहरूले तोरी लहर छोडिदियौँ नि, त्यहाँ हिजो चाहिँ पेलिसकेका छन् पहिल्यै, अनि आज चाहिँ पेलिदिन छ। यहाँ चाहिँ आज त्यही घरमा ग्यास पनि लैदिन छ। रमान र मजाले है। गाइज हामीहरू चाहिँ त्यहाँ ग्यास छोडाइदियौँ। अझै तोरी चाहिँ पेल्ने छैन अरे। एकछिन चाहिँ हामी यहाँ बस्छौँ होटलमा।
ए अँ के हो क्या?
हजुर, यहाँ चाहिँ मोमोसोमो सबै पाइन्छ, आउनु होला।
हो।
चिपेको है। ल सो गाइज हामीहरूको चाहिँ तोरी पेलिएको रहन्छ। त्यसो भएर आज चाहिँ हामी नयाँ बाटो आएको छौँ है। यो चाहिँ भातीबाङ हो। यता देखाउनुहोस्, टक्क हेर्नुहोस्, माथि देखाएको नि बौला, यता देखाउँदै बौला, यता देख्नु छ है गाइज, खतरा छ। यो ठाउँलाई चाहिँ भातीबाङ भनिन्छ। यो चाहिँ नयाँ बाटो हो। सो गाइज हामी चाहिँ हल्का माथि गएर आयौँ। यहाँ चाहिँ पिक पक्की छ है हल्का तलसम्म, त्यसपछि खतम छ है बाटो। अब चाहिँ न्युटोला झर्ने हो। यति छ है पक्की चाहिँ, हामीलाई त्यो गरेको छन्। अब चाहिँ पुरै अफरोड हो।
हामीहरू चाहिँ यो सुनसान ठाउँमा आयौँ है, खुल्ला छ यहाँ चाहिँ। गाइज, हामीहरू चाहिँ त्यहाँ माथि हल्का गएर आयौँ। यहाँ चाहिँ अझ पालो आएको छैन हाम्रो चाहिँ, पिलाउँदै हुनुहुन्छ। देखाइहाल्छु। यस्तो चाहिँ त्यहाँ राखिन्छ अनि यहाँदेखि आउँछ। यो चाहिँ त्यो चाहिँ आन्टीहरू पनि बस्न छ है।
यहाँ आन्टी पनि बनाऊ आन्टी।
रमन। गाइज, म चाहिँ अब भर्खर यहाँ तोरी पिलाएर भ्याएँ। अनि पछि यो चाहिँ खली हो अनि यो चाहिँ डडम हो है। अनि यो रमन र म चाहिँ अब जान्छौँ। गाइज, मेरो चाहिँ चार्ज पनि भइरहेछ, 6% छ। अब आइफोनमा फेरि टिक्दैन त्यति, त्यसै भएर म चाहिँ अब तपाईँहरूलाई घर गएर भेट्छु है। सो गाइज, म चाहिँ त्यहाँ तोरी लिएर अघि नै आइसकेँ। अनि त्यसपछि चाहिँ मैले भ्लग बनाउनु पाइनँ। आजको भ्लगलाई चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। फेरि मिलौँला कुनै नयाँ नयाँ कन्टेन्ट र भिडियोको साथमा। त्यतिखेरसम्म लागि बाई बाई।